कुखुरा।
भएछ। पुरा यो त फ्राई हुनुपर्छ।
तपाईँ यसैले खानु,
म खान्छु अब।
पिरो भन्यो मलाई त। नानीलाई ठिकै छ, पिरो खान्छ नि त उसले त।
नमस्ते, welcome back to my YouTube channel. सम्पूर्णलाई नमस्कार अर्पण गर्न चाहन्छु। आज चाहिँ अनौठो ढङ्गले बेलुका भिडियो स्टार्ट भएको छ। मेरो धुवाले बोल्नै सकिनँ क्या, के खालको आगो बाले बाले दिपाले। म बाहिर गएर बोल्दैछु साथीहरू, धुवाले सकिनँ क्या म। आज चाहिँ साँझ बेलुकाको भिडियो तयार गर्दैछु। यहाँ देखिन्छ होला मेरो फेस, यो लाइटले गर्दा अलिक देखिन्छ होला। अनि सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। लेट नाइट भिडियो स्टार्ट गरेको छु, भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ भने हामीले कसो के भएर मलाई मासु खानु मन लाग्यो कि आज, अनि त्यो भएर तल दाईहरूकोबाट ल्याएर चाहिँ एउटा के अरे कुखुरा लिएर आएको छौँ। अब हामी त तिनजना त छौँ, अनि तिनजनाको परिवारलाई सानो 1 किलो 1.5 किलो कुखुरा रहेछ, त्यो लिएर आएको छौँ होइन। त्यो बनाउनु पर्ने अनि त्यो बनाएर खानुपर्ने। विशेष गरेर चाहिँ आज हामी वाचिपा खान्छौँ अनि मासुको सुप खान्छौँ, लोकल कुखुराको त सुप खाने हो। अनि त्यही सम्बन्धीको भिडियो लिएर आएको छु, कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। अनि जहाँ यो भिडियो स्टार्ट गर्दा गर्दै भेजिटेरियन सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ म माफी माग्न चाहन्छु। मासुको भिडियो ल्यायो भनेर चाहिँ कृपया रिसानी नगरिदिनु होला होइन। अनि भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट चाहिँ अवश्य गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई, भिलेज लाइफ मेरीगोल्ड लाभुङ। यो च्यानललाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म अब कुखुरा बनाउनुतिर लाग्छु, किनकि रात निकै बितिसकेको छ। कुखुरा तलबाट लिएर आउँदा आउँदै ढिलो भयो, त्यही भएको कारणले गर्दा भिडियो लेट स्टार्ट गरेको छु। अब म तुरुन्त भिडियोलाई स्टार्ट गर्न गइरहेको छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। बिस्तारै खुट्टामा समाधान,
उता छ हौ यसको खुट्टा।
बिस्तारै। यो छ है साथीहरू आजको हाम्रो भोजनमा चाहिँ कति करायो करायो क्या। यो बस्दा पनि खोरभित्र नबस्दो रहेछ, फेरि बाख्रा खोरमा बस्दो रहेछ माथि, एकदम जङ्गली भइसक्यो क्या।
जङ्गली अरे हौ चारो खाँदै त उयो गर्छ अरे।
त्यो भएर यो अहिले गाँडमा चारो पनि छैन होला, छैन गाँडमा चारै छैन क्या, नेट मासु मात्रै छ यसको।
छैन, चारो खाँदै भाग्छ अरे।
ल अब यसलाई चाहिँ म बनाउँछु, क्याक क्याक बनाइसक्यो दिपाले यहाँ। ल कराउँछ नि त फेरि यो। ल साथीहरू यसलाई म अब बनाउँछु।
यसले हुन्छ,
हुन्छ ल, एउटा डन्ठा चाहियो नि त, त्यो डन्ठा देखाउ त कत्रो छ। यसले हो साथीहरू बनाउने चाहिँ। ल म यो भिडियो हेर्दै गर्नु होला, म कुखुरा बनाएर आउँछु है त।
हल्का छ तर यो
चटपट आउँदैछ अलिअलि, एक डन्ठा मात्रै हिर्कायो क्या, एक डन्ठा मात्रै हिर्कायो।
मरेकै छैन होला। मऱ्यो, मरिसके साथीहरू हाम्रो कुखुरा। अहिले क्वाइक क्वाइक गर्दै थियो, अहिले ऊ सिरियस भयो, सिरियस।
ढुङ्गा छैन त चुल्हाको। आमामामा कति चाम्रो। ल सारा बेलुकाको काम के साथीहरू, हतार हुन्छ, बिहान भ्याइँदैन, बिहान स्कुल जानुपर्छ के गर्नुपर्छ है, बिहान चाहिँ भ्याइँदैन क्या। अनि बेलुका पनि आएर स्कुलबाट आएर कति काम गर्नुपर्छ, त्यो भएर सुरु गरिए है साथीहरू।
गरम।
ल लोकल कुखुरा चाहिँ हामीले के पो यसरी नै काटेरै चाहिँ खान्थेनौँ नि, धेरै भएको थियो नि,
हजुर,
धेरै भएको थियो। आज चाहिँ खाइए साथीहरू।
सानो छ, 1.5 किलोको, तर अब हामीलाई चाहिँ पुग्छ। पुग्छ त के र, यो त 2-3 छाप पुग्ने भयो, कसले खाने यत्रो मासु चाहिँ। ल ए पहिला यो खुट्टा चाहिँ कालो खालको रहेछ है। खुट्टा पहेँलो थियो भने चाहिँ शङ्का हुन्छ क्या, यो चाहिँ अब कोइलर भनेर झुक्क्याउँछ नि त मान्छेले। लोकल र कोइलर उस्तै उस्तै हुन्छ।
अहिले त लोक भाउ पनि एउटै अरे।
हो र।
लोकल कुखुरा। तिते है साथीहरू, यो चाहिँ तिते वाचिपा बनाउनु पर्दैछ, वाचिपा बनाउनु हुँदैछ। लोकल कुखुराको चाहिँ वाचिपा मिठो नि त होइन।
ल कम्तीले हुन्छ है दुईजना।
दुईजना तिनजना।
तितेलाई है साथीले, यो चाहिँ यस्तो गर्नु पऱ्यो नि त, धेर पनि भयो कि हो। आउला के त। कता हो? यता हो हड्डी यसको आँखलाई त्यति त भुत्ते भएछ है तिम्रो दाउ।
कस्तो भुत्ते भएको छ, कत्रो साह्रो पर्छ। आज कताबाट खोज्नु भएको?
यो अप्ठ्यारो भयो नि त, त्यही भएर ठिकै भएछ। यसको त गाडै रहेन रहेछ,
हो र, चारो खाँदा भएको थियो मजाले यो कुखुरा के भएको चारो दिँदा
गाडै रहेन रहेछ।
जङ्गली कुखुरा हो। पहिला कुखुराहरू हाटमै आउँथ्यो।
ठुल्ठुलै काटिदिन्छ ल उयोलाई पनि कि मसिनो बनाउनु।
त्यतिलाई किन पार्नु
खुट्टा पखेटा चाहिँ तितेलाई है साथीहरू, यो वाचिप्पा अहिले चाहिँ मसिनो बनाउनुपर्छ यसलाई।
वाचिप्पालाई साथीहरू रेडी हुँदैछ किमा खुट्टा पखेटा।
पिस बनाइदिएँ मैले त। हुन्छ
यति तेल हाल्नु
के के त
हजुर
तेल नि खऱ्यो त,
होइन, अब तेल हाल्नु आँटेको
धेरै मासु अहिले बेलुकाको हुन्छ हो।
हुन्छ।
अब हाम्रो तिते सुरु भयो साथीहरू, तिते सुरु भयो। तेल धेर भएन, आमामामा त धेर लाग्यो तेल त, पड्क्यो आँखामा आउन पड्क्यो। त्यो त वाचिपा है साथीहरू, वाचिपा सुरु भयो। वाचिपा रेडी हुनु आँटिगयो साथीहरू। यसमा धेरै केही त हाल्नु पर्दैन है, मसला। त्यसै गरी अब यहाँ चाहिँ
अदुवा लसुन अझै हालेको,
यो अदुवा लसुन पनि हालियो।
अब खाना लाउनु
अब यो चाहिँ कस्तो भने अघि चाहिँ सधैँ चाहिँ हामी चामल पकाएर पनि हाल्थ्यौँ होइन, तर अब अहिले चाहिँ हामी सिधै पाकेको भातै हाल्ने हो क्या, यहाँनिर हाल्ने हो। त्यस पछाडि छिट्टो रेडी पनि हुन्छ, अनि त्यो खाइ पनि हाल्ने हो। त्यो चाहिँ तुरन्त उता चाहिँ अब सुप रेडी हुन्छ, लोकल कुखुराको सुप चाहिँ पल्लोमा। अहिले फेरि यतै सार्नुपर्छ होइन।
कसरी बनाउनु।
टमाटर छैन,
टमाटर चाहिँ छैन, दोकानमा पनि थिएन हौ आज। अर्ग्यानिक कटाई लगाइदिउँ ल।
किन कलर त्यति आएन है।
तितेको कम्ती लगाएँ नि त मैले, हर्दी तितेको हालेँ, मिठो लाग्छ भने।
प्याज लाग्ला है। मासु पसिसक्यो फेरि लोकल कुखुराको सुप रेडी भयो। यो त सुक्नुपर्छ है।
मिठो हुन्छ। उसो भए पिरो तिनवटा खोर्सानी लाग्छ, कतिको पिरो हुनु।
पिरो कतिको लाग्यो? ल छोपिदियो सब्जी।
कस्तो भयो हिट आएको। लु छोरी बस, अब तिते खाने हो, पानी ल्यायो।
चलाउ त ल, कस्तो भएछ। पुरा यो त फ्राई हुनुपर्छ।
पिरो चाहिँ कतिको भयो छोरीले 3वटा लगाइदिएको
नुन पो लाग्यो लागेन, नानीलाई चाख्नु दिनु पर्थ्यो।
लाग्छ होला मेरुलाई। ए
नुन टेस्ट गर्दा छोरी लागेन भने त थप्नुपर्छ।
मेरुको बाबालाई
मलाई त लाग्छ, तातो छ होला, अलिकति तातो छ ल।
भान्सेलाई लाग्यो।
लाग्यो? तिमीलाई लाग्यो भने त मलाई चर्को हुन्छ नि।
म त यहाँबाट बाक्ला जस्तो भयो नि अब।
पिरो भएछ? वाचिपा सुरु भयो साथीहरू यहाँ चाहिँ। खै आमा छोरीको।
तपाईँको सेन्डे खानु
म खान्छु अब।
पिरो भन्यो मलाई त। नानीलाई ठिकै छ, पिरो खान्छ नि त उसले त।
तिमीलाई चाहिँ पिरो हो?
अँ, तपाईँ खानुहोस् त।
ल, मलाई त पिरोले केही असर गर्दैन नि त। पिरो चाहिँ मेरो चाहिँ बेस्टमा पर्छ।
मलाई चाहिँ पिरो हो।
साँच्चै पिरो पो छ कि क्या हो हेर्दाखेरि त।
भुइँमा पो बसेछु। खानुहोस् त, पिरो लाग्यो मलाई त।
तातो होला नि।
ओ, पिरो पसिनै आयो।
सुरु गरेँ मैले साथीहरू, बाफ चलिरहेको छ।
चुलामा पकाएको झन् तात्तिन्छ मान्छे, साँच्चै हो।
ठिक्क छ पिरो।
तपाईँ खानुहुन्छ नि त, मलाई चाहिँ धेरै पिरो। तपाईँ पिरो पुरा खानुहुन्छ नि। अलिक लगाइदिन्छु। हो, मिठो भयो कि भएन?
मिठो भएन है।
कति 10?
आज खाजा के लगायो नानीले?
बिस्कुट।
बिस्कुट त नहाल्दैन नानीहरूलाई।
खाँदै खाँदैन अनि रोटी पनि नाक लाग्यो अरे, प्यानकेक पनि अगाइ अरे, के लगाइदिनु लगाइदिनु हुन्छ। प्यानकेक पनि मन लाग्दैन अरे, पुरी पनि मन लाग्दैन अरे।
हो र? किन छोरी?
भोकै लाग्दैन अरे स्कुलमा।
खाऊ न फेरि।
हुन्छ, पिरो भयो नि। भनेपछि 10मा 10 रहेछ क्या अब आज चाहिँ।
नानीले थप्यो नि त। खा खा नानी।
खाऊ है छोरी, मलाई त यति नै भयो, पिरो भयो।
कस्तो मिठो छ नि यो वाचिपा चाहिँ। प्योर लोकल कुखुराको मासु नखाएको थुप्रो भएको थियो। अस्ति नै हामीले तारा दाइहरूकोमा खाएको देखाएको थिएनौँ होला कि बिचमा खायौँ हामी लोकल?
ए अँ, त्यहाँदेखि आएर खाएको छु नि।
दामी भएको थियो
चुलामा पकाएको त्यस्तो कलर आउँछ।
ल मसला हालिदिउँ।
ग्यासमा पकाएको फेरि त्यस्तो कलर हुँदैन किन?
ग्यासमा त मासु राम्रो पाकेकै हुँदैन अरे।
हो र?
त्यही भएर चुल्हामा पनि पकाएको।
कलर यस्तो आउँदैन नि। अब ठन्डामा त यतै पकाउनु नि, भित्र पनि ठन्डा ठन्डा लागेर जाडो पनि हुन्छ।
अब रस लाउँदा हुन्छ नि।
अनि पहिला अलिक पक्यो।
अब त हुन्छ होला जस्तो लाग्यो। खाना सुरु भयो साथीहरू हाम्रो, एकदम रेडी। आज चाहिँ हामी खाने हो लोकल कुखुराको सुप। सुप अरू केही बनाइएन आज, ढिलो भयो नि त।
काँक्रा चाहिँ खानु पर्थ्यो नि। ओ सल। अब यहाँ आँपको अचार छ, त्यही होला। आँपको होइन, निम्बु
आँप होइन हौ, कागती।
कागतीको अचार छ यहाँ भाउजूले पठाइदिनु भएको, अब त्यही खाने हो। भाउजू क्या झापाबाट पठाइदिनु भएको। खाना त त्यही भए धेरै हुन्छ नि।
हुँदैन होला हौ, मलाई त पकाएर।
अचार हाल्दै छोरी, तिमी खाने? त्यो मेरो हो, त्यसले हाल न। कस्तो छ खै? दामी रहेछ, दामी।
पाचक।
यसलाई भन्छ पाचक। कम्ती कम्ती हाल, वान वान पिस मात्रै सकिँदैन ल।
मलाई हाल्दैन त, मलाई त घाँटी दुखिरहेको छ, केही हुँदैन होला।
माथि के हाल्दा पनि हुन्थ्यो नि।
भयो बाबालाई पिस।
मलाई यहाँनिर लु हुन्छ, त्यो चम्चीमा के लगाइदियो।
आमा धेरै भयो, तिन थ्री पिस पो भयो, खाइसक्नुहुन्न होला आमाले।
ल भयो, ल 3 पिस भयो। हुन्छ ल, अब त्यत्रो हाल्दै गरेँ। अहिले नानीले पनि सहयोग गर्छ होला। त्यो सब्जी हालौँ त।
मजाले लगाऊ ल भित्र। सुप सुप सुकिसक्यो।
कहाँ राख्छ भने अडिन्छ।
हुन्छ होला हौ।
ए त्यो कितली चाहिँ यता सार्नुपर्छ। पानी छ दुइटा फ्लासमा उता।
छ। हजुर।
ल
कलेजो खाँदैनौ नि तिमी?
खाउनु अन्त कलेजो कस्तो चाहिँ मिठो हुन्छ। नानीलाई त हड्डी नै मनपर्ने हो नि त होइन, उसलाई त हड्डी भएको मासु चाहिन्छ, खान्छ छोरीले।
छोरी त फेरि
खै पखाल्नु छोरी केमा राख्छ यसमा? ओठो त थाहा। ल पिरा राख्दैछु नानीलाई।
बाउ छोरीलाई हड्डी, मलाई
मलाई त हड्डी, मलाई हड्डी नै मनपर्छ नि त।
कलेजो चाहिँ आमालाई।
तातो होला छोरी,
दाल सुप तपाईँले मजाले पिउनुहोस् ल, प्रेसर लो भएको पनि जातिन्छ। तपाईँलाई अमिलो
ल होला त्यो त होइन नि
अमिलो छ।
छोरीको यो
कागतीलाई साँच्दा चाहिँ अनि कति अमिलो हुन्छ। नुन
नुन। सुरु भयो आज कुखुराको सुप, लोकल कुखुराको सुप र खाना सुरु भयो है साथीहरू। छोरीले त यहाँ अघि वाची पाखाले गर्दा थोरै मात्रै खाना है, आमाले पनि एकदम थोरै है। मासु भात सुरु भयो। रस लगाउनु अलिक भएन, कम्ती भयो तिम्रो।
त यहाँ छ नि, कलेजो खाने है। अब मलाई चाहिँ साह्रो मनपर्छ नि त कलेजो, त्यति त फाल्नु होला नि।
त्यसो फालेको।
के हो?
अब मैले सुरु गरेँ साथीहरू।
10मा 10 पाएन। ए कति पो 9।
अमिलो चाहिँ बा धेरै हुन्छ नि।
अमिलो सबै खाएको।
पहिलो घाँस।
खाना पनि सुकेकै छैन, सुकेको पनि सुकेकै छैन, लाइट परिरहेको।
थम्स।
कसले पकाएको हो त? छोरी हेड कुकले मिठो पकाएछ।
कसले?
हेड कुकले।
छोरीलाई म्याम खाऊ न,
भयो भयो।
खान्छ कि खान्छ? दामी हुँदैछ खुवाइ।
के खुवाउँछु नि, के लगाइदिन्छु हड्डी।
खाने फेरि हड्डी खाऊ।
त्यो थाल खाइसक्यो भने खानु त।
अप्ठ्यारो भयो
मेरो छोरीले त हड्डी खान्छ।
हड्डीले नानीले चुस्छ।
मासु पनि ल्याउने होइन।
अर्को पनि छ कि सुप अलिक लगाइदिउँ।
ल है साथीहरू, गले है अब 10 बजेछ ठ्याक्कै क्या। आज त यति बिजी भइएछ नि त्यो बेलुकाको, निकै साँझमा मात्रै भिडियो स्टार्ट भयो नि त। त्यो भएर त्यो बनाउँदा है, कुखुरा मार्दा, पोल्दा, पकाउँदा गाह्रो हुन्छ। आवाज चाहिँ उयो गर न, यस्तो गरेर कि। अनि त्यो भएर निकै टाइम गएछ क्या। अब यो आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। निकै टाइम गइसकेको छ, तपाईँहरूको पनि मैले समयलाई चोर्नुपर्ने हुन्छ। हेरिदिनु भयो होला अन्तसम्म भ्लग भन्ने चाहिँ आशा गरेको छु, अपेक्षा गरेको छु। र यो मेरो आशा अपेक्षा त्यतै खेर जान्छ जस्तो मलाई लाग्दैन। किन यो लाइट एकदम कम्ती भयो, अँध्यारो भइरहेको थियो नि त, अहिले अलिक उज्यालो भयो, लाइट कम्ती भइरहेको थियो चाहिँ। अनि अब हजुरहरू सायद सन्चै हुनुहुन्छ, तपाईँहरूको जीवनमा पक्कै पनि सकारात्मक ऊर्जाहरू आउँदैछ बिस्तारै बिस्तारै होइन। हजुरहरू पोजिटिभ भाइब्सका साथ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँहरूले जति पनि आफ्नो जीवनलाई नकार्नु भएको थियो, धिक्कार्नु भएको थियो, होइन, म नराम्रो छु, काले छु, अथवा पुड्को छु होइन, अरू जस्तो बोल्न सक्दिनँ, केही गर्न सकिनँ, उमेर कहाँ पुगिसक्यो होइन, कतिले कति कमाइसक्यो, म चाहिँ यस्तो यो के होला, हामी चाहिँ के भएको होला भनेर तपाईँहरूले जति सोच्दै हुनुहुन्थ्यो त्यो सोचेको कुराहरूलाई सायदै अब बिर्सिँदै हुनुहुन्छ होला। बिर्सनुपर्छ यस्तो कुराहरू। अनि लिस्ट आउट गर्नुहोस् क्या, तपाईँलाई के के कुरा मन पर्दैन थियो त्यसको लिस्ट आउट गर्नुहोस्। एक दिन चाहिँ कपीमा लेख्नुहोस् क्या, अनि मजाले फुर्सदको बेलामा हेर्नुहोस् मलाई के के मन पर्दैन थिएछ होइन। तपाईँ छक्क पर्नुहुनेछ क्या, यस्तो जाबो कुराहरूमा पनि म निराश हुँदैछु भनेर तपाईँ छक्क पर्नुहुनेछ। अनि के के को लागि खुसी हुनुहुन्थ्यो त त्यो पनि लिस्ट आउट गर्नुहोस्। अनि कहाँ दुखी हुनुहुन्थ्यो र कहाँ खुसी हुनुहुन्थ्यो त्यसलाई ट्याली गर्नुहोस् त, कस्तो अचम्मको हुन्छ क्या। त्यसै बित्थामा हामी रिसाएको हुन्छौँ, त्यसै बित्थामा हामी दुखी भएको हुन्छौँ होइन। समयले चाहिँ हामीलाई त्यसै बित्थामा दुखी बनाएको हुन्छ कि। त्यो भएर दुखी हुनु हुँदैन रहेछ, निराश हुनु हुँदैन। एनी टाइम बी ह्याप्पी। मैले अस्ति पनि भनेको छु नि, why wrinkle better smile and dimple भन्छ नि होइन। रिसाएर दुखी भएर अनुहार चौरी पार्नुभन्दा चाहिँ खुसी भएर मुस्कुराएर गालामा डिम्पल बनाउनु चाहिँ असल अरे, मजा आउँछ अरे क्या त्यसमा चाहिँ। त्यो भएर खुसी हुनुहुन्छ होला सायद, जीवनमा प्राप्त गर्नुहुनेछ अवश्य, तपाईँहरूले एक दिन सफलता हासिल गर्नुहुनेछ। यो कुरामा चाहिँ विश्वस्त रहनुहोस्। तपाईँमा भएको जुन ट्यालेन्ट छ, खुबी छ, त्यसले संसार जित्नेछ एक दिन। निराश नहुनुहोला कदापि। म मात्रै संसारमा के भएको होला भनेर चाहिँ कहिले नसोच्नु होला। हामी तपाईँ जस्तो दुखी त संसारमा, दरिद्र त संसारमा कति छ कति, त्यसलाई हामी देख्दैनौँ। अनि दुईजना खुसी भएको मान्छेलाई देखेर हामी दुखी हुन्छौँ। उसँग तुलना गरेर ट्याली कहिले पनि नगर्नु होला, कहिले पनि तुलना नगर्नु होला। तुलना गरियो भने कहिले पनि खुसी भइँदैन। त्यसैले सुखी हुनुहोला, समृद्ध संसारमा बाँच्नुहोला, सुख साथ बाँच्नुहोला। आगामी दिनहरू भविष्यहरू तपाईँहरूको उज्जवल बनेर जाओस्। चन्द्रमा जस्तो श्वेत पहिरनमा तपाईँहरू खुसी साथ प्रकाश छरेर बाँचेको हेर्न पाऊँ। तारा जस्तो चम्किलो बनेर तपाईँहरू धरतीमा चाहिँ चम्किएको हेर्न पाऊँ। फुल जस्तो मगमगाएको देख्न पाऊँ। कोमल फुल जस्तो बनेर बाँच्नुहोला, सुगन्ध छरेरै बाँच्नुहोला। मरेर जाँदा फलानु मर्यो भनेर संसार हल्लियोस्। हामी पशु प्राणी जस्तो फुसुक्कै मर्ने, खाल्डोभित्र पस्ने नगरौँ। मरेर जाँदा कम्तीमा दुई चार ठाउँ चर्चा चलोस् तपाईँको त्यो जीवन भोगाई र त्यो मराई, त्यो चाहिँ सार्थक हुन्छ। यति भन्दै आजको भिडियोलाई म बन्द गर्छु। अब आज चाहिँ हामीले लामो भिडियो बनायो होला, माफी माग्छु। भोलिको दिनमा फेरि पनि भेट्ने बाचाका साथ तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, भविष्य उज्जवल बनोस् भन्दै हामी बिदा माग्छौँ। Bye bye.